चित्त दुखेको होइन।
ए हजुर।
के कुरामा चित्त दुख्यो भन्दाखेरि चाहिँ हामी एज अ नयाँ कलाकार, नयाँ आर्टिस्ट छौँ नि त होइन।
हजुर।
अब सोहरू क्या मेरो साथीहरूले मलाई कति कुरोबाट खोइ त फिल्म हेर्न गएको सो नै छैन भनिदिने क्या होइन। अनि सो पनि बेटाइममा दिने कि बिहान 8 बजीको फिल्म हेर्न जान्छ। अभियसली म हुन्थ्यो भने त्यो टाइममा मै जाँदिनँ थिएँ नि। बिहान त 8 बजी मान्छे सुतेर बस्छ नि त होइन, त्यो टाइममा फिल्म हेर्न जाँदैन नि त। सो पनि कस्तो अन टाइममा दिएको छ क्या, अफ टाइम दिएको छ, कसरी फिल्म हेर्छ नि होइन। अब फिल्म चल्दैन, अब हेर्ने हेरेपछि पो चल्दैन, हेरिसकेपछि थाहा हुन्छ नि त स्टोरी राम्रो छ कि छैन के छ होइन। अनि उहाँहरूको फिडब्याक आउँछ नि त। अनि त्यो भएको कारणले गर्दा नि अब कति त्यो हामी नयाँ आर्टिस्ट होइन, त्यो कुराहरू चाहिँ भोग्नु परेको छ, एकदम दुःख लागेको छ होइन। कतिजना साथीले बिहानै हामी 10 जना जान्छौँ, खोइ त सो नै छैन, म्यासेज गर्ने होइन। अब कतिपयले मन पराएको फेरि हामी जान्छौँ हेर्न भन्ने नै, तर सो नै छैन क्या। अनि त्यो भएको कारणले गर्दा दुःख लाग्छ होइन। फिल्म नराम्रो होइन, राम्रो छ, तर सो नपाइसकेपछि त अभियसली फिल्मले त अब त्यत्तिकै गइहाल्छ नि होइन। अनि फिल्म चलेन यो त्यो भनिन्छ क्या, तर वास्तविक रियालिटी कुरा के हो भन्ने कुरा त यथार्थ भित्र इन्टरनल पर्सनल मात्रै थाहा हुन्छ नि त, बाहिरको थाहा हुँदैन। त्यो भएको कुरामा चाहिँ अलिकति चित्त दुखाइ छ मलाई होइन। अब यस्तो अफ टाइममा दिएको सो 8 बजेको फिल्म हेर्न जान्छ होइन, अब बेलुका 9 बजे बेलुका सो पनि छैन भन्नु पर्दाखेरि होइन। कुनै कुनै
4 बजे 5 बजेको सो दिइराख्नु भएको छ बेलुका।
कुनै छ नि, छैन नि, यस्तो अफ टाइम, यस्तो अफ टाइम दिनुभएको छ नि, प्लिज यस्तो नगरिदिनु होला।
कहाँ 4 बजेको सो छैन नि हिजो एउटा सिटी स्क्वायरको आएको छ, 4 बजेको हिजो भोलि आएको छ।
किनभने हामीले यत्रो मेहनत गरेर काम गरेका छौँ होइन। हाम्रो पनि एउटा यति धेरै मेहनत छ, हाम्रो पनि यत्रो ऊ छ एउटा होइन, economically, mentally, pressure, physical, each and every कुरा हामी त्यसमै मिडियामै छौँ नि त होइन। त्यत्रो दिइसकेपछि पनि हामी त एउटा सपना बोकेर आइसकेपछि अनि कस्तो नराम्रो फिल हुन्छ कि यो चिजले। यस्तो चाहिँ नगरिदिनु होला, हामीलाई मात्र होइन, जो पनि कलाकार आउनुहुन्छ नयाँ कलाकार, कसैलाई पनि यस्तो चिजको प्लिज प्रब्लम क्रिएट नगरिदिनु होला, सबैजनालाई भन्छु।
होइन, यो त फेस गर्नु नै पर्ने हो।
किनभने कोही पनि हिरो होइन, जिरोदेखि नै हिरो हुने हो होइन, कोही हिरो भएर आउँदैन।
नाइस।
सो प्लिज यो चाहिँ कहाँबाट आएको भनेर चाहिँ सोच्नु होला एकचोटि आफूले, त्यति नै भन्न चाहन्छु।
हजुर।
अब केही पनि भन्दा फिल्म हेरिदिनुहोस्, राम्रो छ, सबैले मन पराइदिनु भएको छ। Thank you so.